नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नेपाल विद्युत प्राधिकरणले वर्षायाममा जगेडा रहेको विद्युत भारतमा बिक्री गर्नका लागि ठेक्का आह्वान। विद्युतलाई भारतमा प्रतिस्पर्धी दरमा बिक्री गर्नका लागि ठेक्का आह्वान। आसन स्थानीय तहको निर्वाचनमा धरान उपमहानगरपालिकामा लोकतान्त्रिक वाम गठबन्धनको चुनावी अभियान जारी। पटनालीवासीद्वारा गठबन्धनलाई समर्थन गर्ने आश्वासन। धनकुटाको साँगुडीगढी गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकल चालकको मृत्यु। मृत्यु हुनेमा साँगुडीगढीका इन्द्रबहादुर याखा। ताप्लेजुङको फक्तालुङ गाउँपालिका 6 का आफ्नै आमा बुबाको हत्या आरोपमा एक युवा पक्राउ। पक्राउ पर्नेमा आइतराज लिम्बू। मदन भण्डारी राजमार्ग अन्तर्गत धरान चतरा सिन्धुली हेटौडा सडक निर्माणको काम अन्तिम चरणमा, 96% निर्माण सम्पन्न। र धरान 12 नम्बर वडाको आयोजनामा सम्पन्न निबन्ध प्रतियोगितामा सुनाखारी एकाडेमीकी शर्मिला गुरुङ प्रथम। अब खबर विस्तारमा। नेपाल विद्युत प्राधिकरणले वर्षायाममा जगेडा रहेको विद्युत भारतमा बिक्री गर्नका लागि ठेक्का आह्वान गरेको छ। वर्षायाममा नेपालमा खपत गरी जगेडा भएको विद्युतलाई भारतमा प्रतिस्पर्धी दरमा बिक्री गर्नका लागि ठेक्का आह्वान गरिएको हो। प्राधिकरणले शुक्रबार ठेक्का आह्वान गर्दै नेपालका जलविद्युत आयोजनाहरूबाट उत्पादित 200 मेगावाट विद्युत बिक्रीका लागि भारतीय कम्पनीहरूसँग प्रस्ताव माग गरेको हो। प्राधिकरणले देशभित्र खपत भई उब्रिएको विद्युत 5 महिनाका लागि भारतलाई बिक्री गर्ने गरेको छ। असार 17 गतेदेखि कार्तिक 2079 सम्म बिक्री गर्ने गरेको छ। भारतको केन्द्रीय विद्युत नियमन आयोग मार्फत विद्युत व्यापारका लागि अनुमति प्राप्त ट्रेडिङ कम्पनीहरू, विद्युत वितरण कम्पनीहरू लगायतले विद्युत खरिदका लागि प्रतिस्पर्धामा सहभागी हुन पाउने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। उहाँका अनुसार भारतीय बजारमा 364 मेगावाटसम्म विद्युत बिक्रीका लागि स्वीकृति पाएको बताउनुभयो। नेपालबाट विद्युत खरिद गर्न इच्छुक कम्पनीहरूले आगामी 13 जेठ मध्याह्न 12 बजेसम्ममा प्रस्ताव पेश गर्न सक्ने जनाइएको छ। नेपाली प्राधिकरणको स्वामित्वका त्रिशुली, देवीघाट, कालीगण्डकी ए, मध्य मर्स्याङदी र निजी क्षेत्रको ग्रीन भेन्चर्स लिको लिखु 4बाट उत्पादित 364 मेगावाट विद्युत निर्यातका लागि स्वीकृति पाएको छ। आसन स्थानीय तहको निर्वाचनमा धरान उपमहानगरपालिकामा लोकतान्त्रिक वाम गठबन्धनको चुनावी अभियान जारी छ। मेयर पदका लागि नेपाली काङ्ग्रेसको तर्फबाट किशोर राई उठेका छन् भने उपमेयर पदमा माओवादी केन्द्रको तर्फबाट ऐन्द्र विक्रम बेघा उठेका छन्। दुवैजना उम्मेद्वारप्रति धरानमा जनताको विश्वास बढ्दै गएको छ। शुक्रबार धरान 17 स्थित पटनालीका बासिन्दाले लोकतान्त्रिक गठबन्धनलाई यसपटक भोट लगाउने प्रतिबद्धता जनाएका छन्। एमालेको सरकारले धरानलाई यत्रो वर्ष थिलथिलो बनाएको गठबन्धनका उम्मेद्वार समक्ष उनीहरूले स्मरण पनि गराएका थिए। उनीहरूले गठबन्धनका मेयर र उपमेयरका प्रत्याशीलाई पटनालीको विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्न पनि आग्रह गरे। काङ्ग्रेस नगर सभापति श्याम पोखरेलले एमालेसँग रुष्ट भएर मतदाताहरूले यसपटक लोकतान्त्रिक वाम गठबन्धनको पक्षमा मत लगाउँछौँ भनेर आवाज उठाइरहेको बताउनुभयो। घरदैलो कार्यक्रममा मेयरका उम्मेद्वार किशोर राईले पटनाली मात्र नभई धरानको विकास र समृद्धिको लागि लोकतान्त्रिक वाम गठबन्धनलाई विजयी गराउन मतदाता समक्ष अनुरोध गर्नुभयो। धनकुटाको साँगुडीगढी गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा साँगुडीगढी 3 मदिन टोलका 38 वर्षीय इन्द्रबहादुर रियाखा रहेको जिल्ला प्रहरी कार्यालय धनकुटाका डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिनुभयो। बिहिबार राति 11:45 बजे साँगुडीगढी गाउँपालिका 3 सल्लेनी डाँडा स्थित कुसेटार डाँडा बजार सडक खण्डमा को 28 प 7471 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडकबाट 500 मिटर तल खसेर दुर्घटना भएको हो। त्यस्तै ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 5 स्थित सिद्धिचरण राजमार्गमा आज सवारी दुर्घटना हुँदा 7 नम्बर वडावासी 22 वर्षीय प्रेम लाक्पा शेर्पाको मृत्यु भएको हो। ओखलढुङ्गाको ठाडेबाट सदरमुकाम आउँदै गरेको ग 1 त 3129 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई 10 मिटर तल खस्दा गम्भीर घाइते बनेका ट्र्याक्टर चालक शेर्पाको मिसन अस्पताल ओखलढुङ्गामा उपचारको क्रममा मृत्यु भएको हो। ताप्लेजुङको फक्तालुङ गाउँपालिका 6 का आफ्नै आमा बुबाको हत्या आरोपमा एक युवा पक्राउ परेका छन्। स्थानीय 25 वर्षीय आइतराज लिम्बूलाई आमा बुबाको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। उनले बिहिबार साँझ 5:30 बजेतिर 70 वर्षीय बुबा बिर्खबहादुर र 72 वर्षीय आमा थिपरानी लिम्बूको खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। तत्काल घटनाको जानकारी पाए लगत्तै प्रहरी चौकी लेलेपबाट घटनास्थलमा खटिएको प्रहरी टोलीले हत्यामा संलग्न आइतराजलाई खुकुरीसहित पक्राउ गरेको हो। घटना सम्बन्धमा जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले थप अनुसन्धान गरिरहेको जनाएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सरकारको मुख्य प्राथमिकतामा रहेको मदन भण्डारी राजमार्ग अन्तर्गत धरान चतरा सिन्धुली हेटौडा सडक निर्माणको काम अन्तिम चरणमा पुगेको छ। हालसम्म 96% भन्दा बढी निर्माण सम्पन्न भइसकेको सडक डिभिजन कार्यालय हेटौडा अन्तर्गत मदन भण्डारी राजमार्ग योजनाले जनाएको छ। सुनसरी, उदयपुर, सिन्धुली र मकवानपुरका भित्री उपत्यका जोड्दै पूर्व पश्चिम राजमार्गका रूपमा वैकल्पिक मार्गका रूपमा हेरिएको छ। सिन्धुलीको भिमानदेखि हेटौडासम्मको झण्डै 96% सडक निर्माण सम्पन्न भइसकेको योजनाका प्रमुख राजेन्द्र प्रसाद दासले जानकारी दिनुभयो। 2073 कार्तिकमा सम्झौता भएको उक्त राजमार्गको निर्माण गर्न विभिन्न समय अवधि थप भई 2077 फागुनभित्र सम्पन्न गर्नुपर्नेमा कोरोना महामारीका कारण निर्माण अवधि पुनः थप गरी तीव्र रूपमा काम भइरहेको छ। राजमार्गको निर्माणको जिम्मा कालिका स्वच्छन्द र रकेन जेवी काठमाडौँ र पूर्वी खण्डको जेठ आइएसओ शर्मा एन्ड लामा जेवीले निर्माण काम गरिरहेको छ। इलामको सूर्योदय नगरपालिका 12 स्थित करफोक माध्यमिक विद्यालयको निर्माणाधीन भवनबाट लडी एकजनाको मृत्यु भएको छ। हिजो बेलुका 5 बजे विद्यालयको 4 तले निर्माणाधीन भवनको माथि टिन लगाउने क्रममा भुइँमा झरेर मृत्यु भएको हो। मृत्यु हुनेमा 12 जितपुर नगरपालिका 5 गकुलियाका 25 वर्षीय पुकार चौधरी रहेका छन्। भुइँमा लडी गम्भीर घाइते भएका उनलाई उपचारको लागि झापा बुधबारे स्थित सिटी हस्पिटल लगिएकोमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। सियोन स्कुलले एसकेजीका विद्यार्थीहरूलाई शुक्रबार दीक्षित गरिएको छ। कार्यक्रममा 34 जना विद्यार्थीहरूलाई दीक्षित गरिएको स्कुलका निर्देशक खड्गबहादुर मगरले जानकारी दिनुभयो। कक्षा 1 मा उत्तीर्ण विद्यार्थीहरूलाई विशेष कार्यक्रम गरी दीक्षित गरिएको हो। त्यसै क्रममा प्री प्राइमरीका शिक्षकहरूले स्वागत नृत्य प्रस्तुत गरेका थिए। त्यस्तै सहप्राचार्य राकेश चौधरीले स्कुलका गतिविधिका विषयमा सूचनामूलक जानकारी प्रदान गरेका थिए। धरान 12 नम्बर वडाको आयोजनामा सम्पन्न निबन्ध प्रतियोगितामा सुनाखारी एकाडेमीकी शर्मिला गुरुङ प्रथम बनेकी छन्। शुक्रबार सम्पन्न कार्यक्रममा सबल समाजको आधार सार्वजनिक पुस्तकालयको विकास र विस्तार शीर्षकको निबन्ध प्रतियोगितामा गुरुङले 6 प्रतिस्पर्धीलाई पछि पार्दै नगद 2500 रुपियाँसहित कदर पत्र प्राप्त गरिन्। वडा कार्यालयका कर्मचारी खगेन्द्र रोइलाका अनुसार हिमालयन बोर्डिङ स्कुलकी जेनिसा श्रेष्ठ दोस्रो भन्दा पब्लिक हाई स्कुलका अभिषेक राई तेस्रो बने। त्यस्तै वडा बाल सञ्जालकी रोबिना देव सान्त्वना बने। उनीहरूले क्रमशः नगद 2000, 1500 र 1000 रुपियाँसहित कदर पत्र प्राप्त गरेका छन्। विद्यालयमा आधारित बाल क्लबका छात्र छात्रालाई समावेश गरी प्रतियोगिता गरिएको हो। वडा नम्बर 12 मा रहेका एक सामुदायिक सहित 4वटा विद्यालयका 7 जना विद्यार्थीहरूबीच प्रतिस्पर्धा भएको थियो। विजेता विद्यार्थीहरूलाई वडा सचिव तथा कार्यक्रमकी सभाध्यक्ष सुशीला अधिकारी प्रसाईले नगदसहित कदरपत्र प्रदान गर्नुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू।
नेपाल विद्युत प्राधिकरणले वर्षायाममा जगेडा रहेको विद्युत भारतमा बिक्री गर्नका लागि ठेक्का आह्वान। विद्युतलाई भारतमा प्रतिस्पर्धी दरमा बिक्री गर्नका लागि ठेक्का आह्वान। आसन्न स्थानीय तहको निर्वाचनमा धरान उपमहानगरपालिकामा लोकतान्त्रिक वाम गठबन्धनको चुनावी अभियान जारी। पटनालीवासीद्वारा गठबन्धनलाई समर्थन गर्ने आश्वासन। धनकुटाको साँगुडीगढी गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकल चालकको मृत्यु। मृत्यु हुनेमा साँगुडीगढीका इन्द्रबहादुर याखा। ताप्लेजुङको फक्तालुङ गाउँपालिका 6 का आफ्नै आमा बुबाको हत्या आरोपमा एक युवा पक्राउ। पक्राउ पर्नेमा आइतराज लिम्बू। मदन भण्डारी राजमार्ग अन्तर्गत धरान चतरा सिन्धुली हेटौडा सडक निर्माणको काम अन्तिम चरणमा, 96% निर्माण सम्पन्न। र धरान 12 नम्बर वडाको आयोजनामा सम्पन्न निबन्ध प्रतियोगितामा सुनाखारी एकाडेमीकी शर्मिला गुरुङ प्रथम। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।